नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। आज चाहिँ हाम्रो गाउँमा चाहिँ स्वास्थ्य सम्बन्धी एउटा कार्यक्रम रहेको छ, जुन चाहिँ दैनिक खानपानमा चाहिँ सुधार र साथै स्वास्थ्य सचेतनामूलक कार्यक्रम हुन गइरहेको छ। त्यसैले म पनि यस कार्यक्रममा चाहिँ सहभागी हुनको लागि चाहिँ म यता कार्यक्रम स्थलमा जाँदैछु। आजको कार्यक्रममा के के कुराहरू हुन्छ र स्वास्थ्य सम्बन्धी के के कुराहरू सिकाइन्छ भनेर चाहिँ भिडियोलाई अन्तसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
नमस्ते, म शीतल गुरुङ, म यहीँ बारपाक सुलीकोट वार्ड नम्बर 2 को बासिन्दा हो। मैले विगतमा यो गाउँमा धेरै वर्ष अगाडिदेखि नै यो गाउँको विकासको लागि र शिक्षाको लागि काम गर्दै आएको स्थितिमा यो वर्षबाट चाहिँ हामीले यो स्वास्थ्यको सम्बन्धी विषयमा मैले एउटा सानो कार्यक्रम ल्याइरहेको छु। यसको लागि हामीले विभिन्न क्षेत्रमा धेरै समयदेखि चाहिँ अनुभव प्राप्त गर्नुभएका विज्ञ मित्रहरू पनि आउँदै हुनुहुन्छ। विशेष गरिकन यो हाम्रो अहिलेको बदलिँदो समयअनुसार चाहिँ विभिन्न रोगहरू जस्तै क्यान्सर, सुगर, प्रेसर, डायबिटिजहरू, अब ढाड दुख्ने रोग, कलेजो, किडनी फेलर, एन्जाइटी, डिप्रेसनहरू, निद्रा नलाग्ने, होइन, भोक नलाग्ने, ग्यास्ट्रिक हुने कुराहरूले गर्दाखेरि यी सब चिजहरू चाहिँ हाम्रो दैनिक आहार व्यवहारबाट नै भएको हो। त्यो आहार व्यवहार चाहिँ विभिन्न किसिमका अब औषधिले चाहिँ अहिलेसम्म चाहिँ निको पार्न नसकेको स्थितिमा चाहिँ हामीले चाहिँ दैनिक खानेकुराहरूबाट नै यो रोगहरूलाई को समस्या चाहिँ समाधान गर्न सकिन्छ, यसलाई चाहिँ कम गर्न सकिन्छ उद्देश्यले चाहिँ मैले काठमाडौँ पनि अस्ति मैले जेठको 2 गते यही कार्यक्रम चलाएर त्यहाँ एउटा आउटलेट स्टोर खोलेको छु। त्यसै सिलसिलामा मेरो गाउँमा पनि यहाँ विभिन्न किसिमका दाजुभाइ दिदीबहिनीहरू र बुवाआमाहरूमा विभिन्न किसिमको रोगहरूले ग्रसित भएको स्थितिमा यो गाउँमा पनि यो स्वास्थ्य सम्बन्धी अभियान चाहिँ एउटा 5 कार्यक्रम चाहिँ गाउँमा नै ल्याउने उद्देश्यले चाहिँ मैले यो आजबाट चाहिँ आज भोलि 2 दिन आज चाहिँ हामीले चाहिँ यो सचेतना कार्यक्रम र परामर्श हुन्छ भने भोलि चाहिँ हामीले 8 बजीदेखि चाहिँ स्वास्थ्य परीक्षण हुन्छ। यो सबै निःशुल्क हुन्छ।
नमस्ते, म भिजन केसी, सेफै वर्ल्ड प्राली काठमाडौँ अन्तर्गत ऋषिकुल वेलनेस केयरबाट स्वस्थ परिवार अभियानमा अहिले हामी गोर्खाको बारपाक भन्ने ठाउँमा छौँ र विशेष गरेर यहाँ हामी आउनुको कारण भनेको स्वस्थ परिवार अभियान जुन अहिले मान्छेहरू दिनानुदिन रोगीको सङ्ख्या अत्याधिक रूपमा बढेको अवस्था छ र सन् 2022 अप्रिल 4 मा WHO अथवा विश्व स्वास्थ्य सङ्गठनले सर्ने रोगभन्दा नसर्ने रोगबाट विश्वका नागरिकहरू धेरै पीडित छन् र मर्नेहरूको सङ्ख्या पनि नसर्ने रोगबाट बढी भएको देखिएको छ। त्यस कारणले गर्दा आफ्नो शरीरको डाक्टर आफै कसरी हुने भन्ने सन्दर्भमा जुन चुला चौकोदेखि लिएर हरपल हामीले खानेकुराहरूलाई बढी जोड दिने गर्छौँ र विशेष गरेर हाम्रो प्राकृतिक खाना नै ठुलो औषधि हुने रहेछ। आज त्यो प्राकृतिक खानालाई बिस्तारै बिस्तारै मान्छेहरूले बिर्सेर जङ्क फुडतिर र जुन एउटा शरीरमा जुन खानै नहुने, जुन शरीरमा त्यो चिजहरू खाएपछि धेरै रोगहरू निकाल्छ, ती खानाहरूमा बढी मान्छेहरू प्रेरित भएको हुनाले अब प्राकृतिक खानातिर हामी बढी उन्मुख हुनुपर्छ र स्वस्थ जीवनशैलीलाई नै हामीले फलो गर्नुपर्छ भन्ने एउटा अभियानका साथ हेल्थ अवेरनेसको अथवा स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रमको सिलसिलामा आज गोर्खाको बारपाकमा यसरी हामी भेट भएका छौँ र जहाँसम्म लाग्छ हामीले यी रोगहरूबाट बच्ने कसरी र लागिसकेको रोगलाई शरीरबाट कसरी बाहिर निकाल्ने त भन्ने कुरालाई विशेष गरेर खानपिनलाई नै फोकस गर्नेछौँ। यस सम्बन्धमा विशेष गरेर खाना यस्तो होस् जसले औषधिको काम गरोस् र औषधि यस्तो होस् जसले खानाको पनि काम गरोस्। बढी यसलाई फोकस गर्दै हामी यही मूल मन्त्रका साथ यसरी हामी यहाँ आएका छौँ र यो एउटा सचेतनामूलक कार्यक्रम सबैको घर घरमा पुगोस् र सबै मान्छेले स्वास्थ्यलाई बुझ्न सकुन् र प्राकृतिक जीवनशैलीलाई सबैले पछ्याउन सकुन्, यही मेरो सन्देश छ। हवस् त, धन्यवाद।
नमस्कार, म उडी माजुक जाली, मेरो घर चाहिँ बागलुङ हो। म चाहिँ यो क्यान्सरदेखि लिएर गाइनो प्रब्लमदेखि लिएर ब्रेस्टको प्रब्लमदेखि लिएर धेरै रोगबाट ग्रसित भएर ती सबै कुरालाई चाहिँ जितेर अहिले चाहिँ म जस्तै महिला दिदीबहिनीहरूलाई चाहिँ रोग के कारणले लाग्छ र रोगलाई कसरी न्यूनीकरण गर्ने र स्वस्थ रहनुपर्छ, स्वस्थ परिवारको अभियानमा जुटिरहेको छु नेपालभरि नै, गाउँ अथवा सहरमा नै। यहाँ पनि बारपाकमा चाहिँ पहिलोचोटि त्यही स्वास्थ्य सम्बन्धीकै कुरा र महिलाहरूलाई नै विशेष गरेर महिलाहरूलाई फोकस गरेर हामी महिलाहरूले भान्सादेखि लिएर घर परिवारदेखि लिएर समाजमा स्वस्थ कसरी रहने र स्वस्थ रहनुपर्छ भन्ने जानकारी लिएर आएको छौँ हामी ऋषिकुल परिवारबाट। यही नै हो।
सम्पूर्ण आमा बुवा दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई यो कार्यक्रममा धेरै धेरै धन्यवाद छ। अब यो भाषण र 51-52सम्म पहिलोचोटि बारपाकमा बोर्डिङ मैले सञ्चालन गरेको थिएँ, तर विभिन्न कारणले त्यो बोर्डिङ बन्द भयो, म पनि बाहिर थिएँ। त्यसै फर्केर आएँ र 68-69 सालमा फेरि एउटा उद्यमशील बनाउनुपर्छ, सिप सिक्नुपर्छ भनेर हाम्रो बारपाक महिला समूह दर्ता गरेर मैले हाम्रो आनी मानाको नाममा चाहिँ हाम्रो गर्ने र उद्यमी बन्ने, सिप सिक्ने भनेर मैले त्यो पनि गरेँ। तर भूकम्पले फेरि त्यो पनि नक्सल बनाइदियो।
म यो बारपाक गाउँमा पहिलोचोटि आएँ, अत्यन्तै खुसी लाग्यो। हाम्रो महिला दिदीबहिनी चाहिँ सक्षम हुनुपर्छ, यो रोग किन लाग्छ र लागिसकेपछि कसरी न्यूनीकरण गर्ने भन्ने बारेदेखि लिएर खानपिनदेखि लिएर होइन, रहनसहनदेखि लिएर धेरै जस्तो त हामी महिला दिदीबहिनी नै हुन्छौँ घर भान्सामा। हामी महिला दिदी भनेको बच्चा जन्माएर हुर्काएर घरायसी काममा मात्र अल्झिनु हुँदैन, स्वास्थ्य सम्बन्धी पनि अलिकता प्रभावित हुनुपर्छ र विशेष गरेर महिला दिदीबहिनी नै विशेष गरेर घरको भान्साको एउटा एउटा डक्टर बन्नुपर्छ भन्ने सोचका साथ र आफू स्वस्थ रहौँ र घर परिवारलाई स्वस्थ बनाऊँ र टोल छिमेकलाई स्वस्थ बनाऊँ र यो पुरै बारपाक गाउँ स्वस्थ बनाऊँ भन्ने अभियान चलोस् भन्ने हाम्रो चाहिँ चाहना र स्वस्थ परिवारको अभियान लिएर आएको सुरु। यो एउटा शरीरमा 12 थरीका रोगहरू लाग्ने गर्छन् अहिलेको समयमा। खानपिन त्यस्तै छ, हाम्रो रहनसहन त्यस्तै छ, खाएको पचाउने अहिले वातावरण छैन, खायो बस्यो दिन समय बिताउने काम मात्रै छ, एक्सर्साइज छैन होइन, सबै विषाक्तयुक्त खानेकुराहरू खाइरहेको अवस्था छ। र त्यसैले गर्दा चाहिँ हामी स्वस्थ र अर्ग्यानिक खाने र स्वस्थ कसरी रहने त, आफू स्वस्थ कसरी रहने र घर परिवार कसरी स्वस्थ बनाउने त भन्ने बारे नै हुन्छ आज सबै छलफल चाहिँ। हामी जतिजना छौँ, हामी यतिजनाले बुझ्यौँ भने त भोलि आएर उहाँको टोल छिमेकमा उहाँले बुझाउनु होला, तपाईँको टोल छिमेकमा तपाईँले बुझाउनु होला, गर्दै गर्दै नै टोल छिमेक गाउँ पुरै सचेत रहने हो नि त। हामी आपतकालीनमा बिरामी भइसकेपछि दबाई खोज्न जान्छौँ क्या, दबाई खोज्ने होइन, औषधि खोजौँ न, सधैँको लागि निर्मूल हुनलाई स्वस्थ रहनलाई औषधिमूलक हुनुहोस्। हाम्रो यो बारपाक गाउँमा त झन् कस्तो रहेछ भने जता हेरे पनि आयुर्वेदिक औषधि, जता हेरे पनि आयुर्वेदिक स्वस्थ अर्ग्यानिक खाना देखे क्या। बाटो यता हेर्दा पनि त्यही छ, यता हेर्दा पनि त्यही छ, एकदमै लोभ लाग्दो। त्यस्तो ठाउँमा बस्नुपर्छ तपाईँहरू, एकदमै अर्ग्यानिक आयुर्वेदिक यो स्वच्छ वातावरण।
आज विशेष गरेर यो स्वास्थ्य सम्बन्धी सचेतनामूलक कार्यक्रममा उपस्थित हुनुभएका
आइपुग्नु भयो? ओहो, एकछिन है त, म यहाँ कार्यक्रममा छु। यहाँ
अग्रज व्यक्तित्वज्यूहरू, दिदीबहिनी, दाजुभाइ सबैमा मेरो नमस्कार।
नमस्कार।
साथै आजको यो प्रोग्राममा सबैलाई स्वागत गर्न चाहन्छु। र ऋषिकुल वेलनेस केयर काठमाडौँबाट आज यहाँ छौँ भने विभिन्न दिनमा अथवा दिनदिनै आज हामी यहाँ छौँ भने अरू साथीहरू पूर्वमा छन्, कतिपय बुटवलमा छन्, कतिपय पोखरामा छन्। विभिन्न ठाउँ ठाउँमा गाउँ गाउँमा पुगेर स्वास्थ्य सम्बन्धी सचेतनामूलक कार्यक्रमलाई एकदम प्रभावकारी ढङ्गले फैलाउँदै जानुभएको छ। यो विशेष किन यो गरे हौँ त हामीले भन्ने कुरालाई म यहाँहरू समक्ष प्रश्न पार्न चाहन्छु। विशेष गरेर आजभन्दा भोलि, भोलिभन्दा पर्सि दिनानुदिन रोगीको सङ्ख्या बेसरी बढेको छ हो र गुणात्मक ढङ्गले बढेको अवस्थाहरू छ। र यही ढङ्गले रोगीहरूको सङ्ख्या बढ्दै जाने हो भने अबको 10 वर्षमा त निरोगी मान्छे भेट्नै गाह्रो होला, होइन र? त्यसैले गर्दा आफ्नो शरीरको डाक्टर आफै कसरी बन्ने? हामी त के छौँ, सिङ्गो यो शरीरलाई प्रयोगशालाको रूपमा सुम्पिन्छौँ अरू कसैलाई, अनि त्यसपछि त्यसमा विश्वास गर्छौँ, रोग निको होला भन्दा रोग थपिँदै गएको अवस्थाहरू पाइन्छ। आजभोलि ठुलो बडेमानको गाउँ जत्रै हस्पिटलहरू खोलेका छन् ठाउँ ठाउँमा, हेर्नुहोस् त, र पनि रोगीको सङ्ख्या न्यूनीकरण भएको छैन कि हो। आज यो कुरालाई प्रश्न पार्छु यहाँहरूसँग, रोग लाग्नुको कारण है, महत्त्वपूर्ण सब्जेक्ट हो यो। रोग लाग्नुको कारण जबसम्म मान्छेले बुझ्दैन नि तबसम्म मान्छे निरोगी बन्न सक्दैन। रोग लागिसकेकोलाई उपचारको लागि विभिन्न हस्पिटलहरू छन्, तर रोग लाग्नको कारणलाई रोकथाम गर्ने हस्पिटल त छैनन् नि कहीँ पनि। रोग लागिसकेपछि यो ट्याब्लेट खानु, त्यो ट्याब्लेट खानु, यो गर्नु, रोग लागिसकेको मान्छेहरूको लागि मात्रै ती हस्पिटलहरू छन्। अब रोग लाग्नै नदिनको लागि के गर्ने त, होइन? जबसम्म हामीले रोग लाग्नुको कारणलाई उपचार गर्दैनौँ नि तबसम्म सधैँभरि औषधि खाइराख्नुपर्छ। उदाहरणको लागि प्रेसरको कुरा गरौँ, प्रेसर हाईको औषधि हामी खाइराख्छौँ नि। प्रेसर हाई हुनुको कारणलाई ट्याक्क लगाएर उपचार गरिदिउँ त सधैँभरि खानै पर्दैन। हेर्नुहोस्, थाइरोइडको कुरा छ। अहिले पूर्वमा गएको थिएँ, त्यहाँ थुप्रै मान्छेहरू हुनुहुन्थ्यो, त्यहाँ लगभग 150-200 जना मान्छे थियो, त्यहाँ उपस्थिति थियो। त्यहाँ मैले स्वास्थ्य सम्बन्धी सचेतनामूलक प्रोग्राम चलाउने क्रममा थाइरोइडको औषधि खानेमा हामीले हात उठाउनु भनेको त त्यो 150 जनामा आधाभन्दा बढी त थाइरोइडको औषधि खानुहुँदो रहेछ। थाइरोइडको औषधि पनि 75को, 100को, 120 कति कतिको हाई डोजको खानुहुने, खाने पनि उहाँ नानी बहिनीहरू जत्रै 18 वर्ष, 22 वर्ष, 25, 29 वर्षको मात्रै थिए। हेर्नुहोस्, त्यसपछि मैले यो थाइरोइड यहाँको दिदीबहिनीहरूलाई कसरी धेरै भयो, एक दुईमा हुने त अलग कुरा हो, तर धेरैलाई यो हुनुको कारण के हो भन्ने कुरालाई मैले विशेष खोतल्ने क्रममा कसैले जवाब दिनु भएन। अनि म आफैले के पाएँ भनेको भन्दा त्यहाँको खानपिनमा है, त्यहाँको खानपिनमा विशेष गरेर चर्को खाने, हेर्नुहोस् है, चर्को खाने, त्यो माथि पनि आयोडिन नुन। अब जहाँ पनि हामीले चलाउनु त आयोडिन नुन नै हो, हेर्नुहोस् है, आयोडिन नुन, चर्को खाने त्यही माथि, हेर्नुहोस् है। अनि त्यसपछि सरर लाएर त्यो कोक फेन्टा घटघटी पिएको पनि बढी पाएँ स्कुले बच्चाहरूमा, घटघट पिएको पाएँ। अब आमा बाबालाई ढाँटेर भए पनि बच्चाले गोजीमा पैसा लिएर गएर खाने के त भन्दा कोक फेन्टाहरू त्यहाँनिर घटट्ट त्यही जङ्क फुड। अब जब स्कुल कलेजमा त्यो बानी भइसकेपछि अनि त्यो चिनी गुलियो, अनि त्यसपछि गएर आयोडिन नुन यो बढी खाने भएको कारणले नै त्यहाँ थाइरोइड यो एउटा ग्रन्थि डिसब्यालेन्स भएर त्यो थाइरोइड देखियो भन्ने कुरा मेरो व्यक्तिगत कुरा है, मैले व्यक्तिगत ढङ्गबाट त्यो पत्ता लगाएँ। विशेष गरेर खानपिनको कुरालाई जोड दिन्छौँ। आजभन्दा धेरै वर्ष पहिलादेखि नै हाम्रो शीतल गुरुङ सर लगभग यो सोसल वर्कमा, यो सामाजिक काममा यस्ता यस्ता कुराको रिसर्च गर्दै धेरै कुरा पत्ता लगाउँदै अगाडि बढ्नुभएको एउटा जिउँदो मान्छे, एउटा साहसी मान्छे। म यो समाजको लागि, यो राष्ट्रका यो लागि म राम्रो काम केही गरेरै छोड्छु भनेर एक्लै कसिनु भएको थियो। आजसम्म मैले महसुस गरेँ उहाँ एक्लै कसिनु भएको थियो, तर अहिले एक्लै हुनुहुन्न, उहाँको साथमा हामी छौँ, हामी सहकार्य भएर अगाडि बढेका छौँ। त्यसैले गर्दाखेरि पहिला यो स्वास्थ्य सम्बन्धीका यति राम्रा चिजहरूलाई मेरो गाउँमा लैजानु खोज्छु।
मेरा गाउँका आमा बा, दाजुभाइ, दिदीबहिनीहरू यति मेरो प्रयासले गर्दा क्यान्सरबाट बच्न सक्नुहुन्छ, होइन, विभिन्न मुटुको रोगबाट बच्न सक्नुहुन्छ भने त्यहाँ किन नलैजाने भनेर उहाँको प्रयासमा, उहाँको व्यक्तिगत खर्चबाट यी कुराहरू भएको छ। दुइटै किडनी फेल भयो। किन फेल भयो त बाबु? त्यहाँ विदेशमा जानु भनेको त पैसा कमाउनलाई होइन र, होइन? नत्र आफ्नो परिवार, आफ्नो श्रीमती छोराछोरीको साथमा रहेर यहाँ नेपालमा बस्न मन कसलाई छैन र? एउटा मात्र उद्देश्य पैसा, त्यहाँ गएर त्यो देशमा काम गरेर म केही पैसा कमाउला र मेरा छोराछोरीलाई बोर्डिङ स्कुल पढाउला भनेर गएको त हो नि। त्यही माथि हेर्नुहोस् त स्वास्थ्य खराब, त्यही माथि किडनी, दुइटै किडनी फेल किन भयो त भनेर यसको मैले रिसर्च गरेँ, त्यो बाबुलाई इन्भेस्टिगेसन लिएँ। अनि त्यो बाबुले भन्यो पोर्चुगलमा हुँदाखेरि एकदम ड्युटीमा एकदम हतार हतार हुने, पानी खान नपाइने, पानी खाने टाइममा पनि घटटट पानी त्यसरी मैले सोधेको पानी कसरी पिउनुहुन्थ्यो भन्थे, पानी त यहाँ चाहिँ घटटट एकै पटकमा 1 लिटर पानी सिद्धाउँथे भन्ने गर्थ्यो। त्यही सानो मिस्टेकले गर्दा म्याग्दीको सिङ्गा तातो पानी भन्ने गाउँको एकजना 29 वर्षीय युवा दुईटै किडनी फेल भएछ। कारण के त ठुलो कुरा होइन, त्यो पानी पिउनै नजानेर। हेर्नुहोस् त, आफ्नो स्वास्थ्यको यादै गरेन उसले। पानी कसरी पिउँदाखेरि मै पानी कसरी पिउनुपर्छ अनि मेरो शरीरको अर्गानलाई कसरी स्वस्थ राख्नुपर्छ भन्ने ज्ञानै नभएर होइन र। विदेशमा छोरा होला, भाइ होला, दाइ होला, बुवा होला, होइन, आफ्नो श्रीमान पनि हुनुहुन्छ होला, होइन, हो नि, कोही त हुनुहुन्छ नि। यदि हुनुहुन्छ भने यहाँहरूले बेलैमा भन्नुहोला, पानी मिलाएर खान खा है बाबु भन्नुहोला। अहिले प्रायः जसो पानी मिलाएर खाने धेरैको चलन छैन। एकैचोटि किडनी फेल भएपछि हस्पिटल जाने, त्यसपछि डायलिसिस गराउन चलेको छ, जिउँदो लास भएर बाँचेका छन्। त्यो किडनी फेल भएर डायलिसिस गर्ने व्यक्तिलाई मात्रै थाहा छ किडनीको महत्त्व कति छ भनेर, राइट? हो, यो प्रोग्राम यति महत्त्वपूर्ण प्रोग्राम हो। यहाँ अरू त्यो मान्छेको जस्तै किडनी डायलिसिस गरेर बाँच्न नपरोस्, त्यसको लागि मेरो परिवारलाई मैले यो खालको सन्देश पुर्याउनु पर्छ, मैले सिकाउनु पर्छ भन्ने ज्ञान यहाँहरू सबैमा होस् भन्ने मैले आग्रह गर्छु यहाँहरू। अब पानी पिउनलाई जान्न पर्ने हुन्छ, बुझ्नुभयो नि बुवा? कारण के रहेछ, पानी दिनभरि नखाने, मौका पाएकोलाई एकैपल्ट खाँदाखेरि किडनी फेल भएको रहेछ। पानी खाने त्यसरी होइन, बुझ्नुभयो? पानी चाहिँ मजाले खाने, के चाहिँ स्वाट्टै नखाने कि यसरी खाने।
त्यो उभिएर नै खाँदा नि हुन्छ है सर।
बसेर खाने।
बसेर।
यसो यहाँ नदेखिने भएर यसो ढल्किने भएर म उभिएको र यो बसेर खाने है, टुक्रुक्कै एकैछिन बसेर ठ्याक्क यसरी, यताको दिदीबहिनीले देख्नु भएन होला, यसरी है,
अब खरमा त बसेर खाने के। अँ अँ अँ। तातो खाने पनि हुन्छ, चिसो खाने पनि हुन्छ सर।
यसरी। अब तातो र चिसो कस्तो पानी खाने त भन्दा टन्सिल छ, थाइरोइड एकदमै बढेको छ, होइन, घाँटी दुखेको छ, एकदमै त्यो चिसो शरीरमा एकदम गढेको छ, फोक्सोको समस्या छ भने मन तातो पानी खानु होला है। र पानी फेरि सकेसम्म त्यो तामाको गाग्रीको पानी खानु होला, बासी पानी, किनभने हाम्रो शरीरलाई चाहिने तत्त्व तामाको भाँडोमा हुन्छ है। त्यसैले यो पानी खान अल्छी चाहिँ नगर्नु होला। जब पानी शरीरमा पुग्ने खाइसकेपछि पानीले हाम्रो शरीरका अर्गानलाई वास गर्छ क्या, धुलाउँछ होइन। हामी ब्रस गर्छौँ, मुखमा पानी हाल्छौँ, कुल्ला गरेर फ्याँक्छौँ, होइन र? हो नि त, हो। त्यसैले पानी खाने यसरी चाहिँ खानु होला है।
कम गर्दै गराउँछ, कम त कहाँ गर्ने?
कप कहाँ खोज्ने?
साह्रो छ क्या यो ठाउँमा त।
ठिक छ।
कम गर्नुपर्छ, खाने भएपछि भारो छ।
कम गर्दा कसरी खानु?
यहाँहरूलाई म हात जोडेर विनम्र अनुरोध के गर्छु त दिदीबहिनीहरूलाई विशेष गरेर भन्दा,
हो कि त।
दिशा गर्दा, पिसाब फेर्दा, खाना खाँदा हतार हतार नगर्नु होला है।
आत्तिएर के आत्तिएर यी काम गर्ने कामै होइन, हेर्नुहोस्, बुझ्नुभयो त है। यो सिस्टमबाट प्राकृतिकले दिएको कुरालाई नआत्तिकन गर्नु होला है त। यो झालपात छ होइन, अर्ग्यानिक चिजहरू के बाहिरको भन्नाले जङ्क फुड होइन नि फेरि। यी न्युरो छ पाइन्छ आजभोलि, जलुकी पाइन्छ होइन। आज त्यो एउटा हिमाली चिसोमा पाइने एउटा साग खायौँ हामीले, त्यो साग राम्रो रहेछ। अनि यहाँ यो वन बने के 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 भन्ने यहाँ त कस्तो राम्रो राम्रो रहेछ कि कामलैभरि सागै साग होइन। यसलाई राम्रो राम्रोले खाने यस्ता खालका अर्ग्यानिकहरू होइन। अब अनि त्यसपछि फलफुल पनि राम्रो खालको खाने कि अहिले।
तपाईँ सबै नमस्कार, ध्यान दिएर सुनिदिनु होला प्लिज।
नमस्ते।
स्याङ्जादेखि आएँ है। अब यस कार्यक्रमलाई जुटाएर हजुर हामीलाई भेट गर्ने अवसर दिनुभएको शीतल गुरुङज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो गाउँमा बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई म बाँचुन्जेल यो ठाउँको माया छ, यहाँ मैले केही गर्नुपर्छ भन्ने उद्देश्यले थाहा पाइसक्नुभयो। मैले धेरै कुरा गर्नु परेन, सानो कुरा राख्न चाहन्छु। मान्छेको जन्म कति दुर्लभ छ, जसको घर सन्तानै छैन त्यहाँ गएर हेर्नुहोस् त, मलाई एउटा सन्तान जन्मिदिए कति अभाग्य हुने थिएँ भन्ने कुरा हो कि होइन? हाम्रो जीवन जन्मन पाउनु भनेको ठुलो अवसर हो। अवसरले प्राप्त भएको जीवनलाई कसरी बाँच्ने भन्ने कुरा हो। हामीले जुन जीवन पाएका छौँ नि, यो ठुलो अवसर हो। यो अवसर प्राप्त एकदमै भाग्यमानी शरीरलाई कसरी स्वास्थ्य राख्ने अझै अर्को महत्त्वपूर्ण कुरा हो। जन्मनु मात्रै ठुलो कुरा होइन, जन्म्ने गाह्रो, जन्मेर फेरि बाँच्ने गाह्रो, बाँचेर पनि स्वस्थ हुनु झन् गाह्रो। तपाईँहरू प्रकृतिको सुन्दर मनोरम ठाउँमा जन्मनु भएको छ, झन् भाग्यमानी हुनुहुन्छ। भाग्यले जन्मिनु भने जस्तै यो बारपाकवासीहरू पनि धेरै भाग्यमानी। हामी बाँच्नुको लागि के के गर्दा ठिक त भन्ने विषयमा खाने कसरी, पिउने कसरी, यो जान्न जरुरी रहेछ। खाने र पिउने नजानेरै हामी रोग लागेको हो। खाना खाँदाखेरि बेसरी पानी खाने बानी छ मान्छेहरूको है, त्यो पनि गलत रहेछ। बेलुकी नै 7 बजेभित्र खाना खाए अनि त्यहाँबाट दुध र बेसार पकाएको खाएर अनि 9 बजेतिर सुत्न बल्ल मिल्यो। त्यो हामी चेक एन्ड ब्यालेन्स गर्न नजानेर रोग लाग्ने कुरा हो। सबभन्दा नजिकको मित्र को त? मेरो लागि म नै हो। अरूले त कठै भन्ने बाहेक केही छ भने भन्नुहोस् ल। नजिकको मान्छे बिरामी भयो भनेर भन्ने मात्रै हो। त्यस कारण आफूले आफूलाई माया गर्ने। तपाईँले 15 मिनट लगाएर खाना खानुहोस् आफ्नो शरीरको लागि, 1000 काम छोडेर खाना खानुहोस्, तर 5 मिनटमा 10 मिनट मेरो लागि नखाएर 5 मिनटमा 15 मिनट लगाएर खाना खाने पर्ने, 5 मिनटमा खाना खाएर मेरो लागि आइदियो भनेर कुन चाहिँले स्याबासी दिएछ ल भन्नुहोस्। भ्याइ नभ्याइ आयो मेरो लागि भनेर कुन चाहिँले कसलाई स्याबासी दिएको छ ल भन्नुहोस्। त्यसो भएर आफूलाई धोका दिने काम नगर्नुहोस्। खाना खाने तरिका सिक्नुहोस्, आनन्दले खानुहोस्।
सरले भनिसक्नु भएको छ, यो हाम्रै जडीबुटी यो चाहिँ अब दाँत माझ्नु भयो, यता घाउ खटिरा लाउँदा लाउनु भयो।